शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत पार्ट 15 मा समावेश गरेका केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। आउनुहोस् भिडियोमा हेरौँ है त। प्रश्न नम्बर 1, सहचार्यको सिकाइ सिद्धान्त भनेर कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ? अप्सन ए प्रयत्न र भुल सिकाइ सिद्धान्त, अप्सन बी कार्यपरक सम्बन्ध प्रत्यावर्तन, अप्सन सी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अप्सन ए चाहिँ सही उत्तर रहेको छ प्रयत्न र भुल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 2, कुनै पनि कार्य गर्न प्राणीलाई क्रियाशील बनाउने तत्त्वलाई के भनिन्छ? अप्सन ए प्रतिक्रिया, अप्सन बी पुनर्बल, अप्सन सी पृष्ठपोषण, अप्सन डी अभ्यास। अप्सन बी चाहिँ सही उत्तर रहेको छ पुनर्बल। प्रश्न नम्बर 3, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? अप्सन ए तारापुञ्ज, अप्सन बी नक्षत्रपुञ्ज, अप्सन सी राशिपुञ्ज, अप्सन डी ग्रहपुञ्ज। अप्सन ए चाहिँ सही उत्तर रहेको छ तारापुञ्ज। प्रश्न नम्बर 4, जहाजीहरूले दिशा छुट्याउन कुन ताराको प्रयोग गर्दछन्? अप्सन ए लुब्धक, अप्सन बी ध्रुव तारा, अप्सन सी पुनर्वसु, अप्सन डी मृगी चरा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ ध्रुव तारा। प्रश्न नम्बर 5, तल दिएको मध्ये शिक्षाको सङ्कुचित अर्थ कुन हो? अप्सन ए सिकाउनु, जान्नु, ज्ञान दिनु, विकसित गर्नु। अप्सन बी किताबी ज्ञान, सीमित घेरा, परीक्षा र प्रमाणपत्र। अप्सन सी जीवन पर्यन्त निरन्तर प्रक्रिया, सर्वाङ्गीण विकास। अप्सन डी त्रिमुखी दक्षता विकास, जीवनको तयारी। अप्सन बी चाहिँ सही उत्तर रहेको छ किताबी ज्ञान, सीमित घेरा, परीक्षा र प्रमाणपत्र। ओके, त्यस्तै गरेर सिकाउनु, जान्नु, ज्ञान दिनु, विकसित गर्नु चाहिँ शाब्दिक अर्थ रहेको छ। ओके, त्यस्तै गरेर जीवन पर्यन्त निरन्तर प्रक्रिया, सर्वाङ्गीण विकास चाहिँ व्यापक अर्थ अन्तर्गत पर्छ भने त्रिमुखी दक्षता विकास, जीवनको तयारी चाहिँ विश्लेषणात्मक अर्थ अन्तर्गत पर्छ। यसलाई पनि एकपटक हेर्नुहोला। प्रश्न नम्बर 6, शिक्षक पदमा बढुवा गर्दा नोकरीको ज्येष्ठता बापत प्रतिवर्ष कति अङ्क दिने प्रावधान रहेको छ? अप्सन ए प्रतिवर्ष 2 अङ्कको दरले बढीमा 20 अङ्क, अप्सन बी प्रतिवर्ष 2.5 अङ्कका दरले बढीमा 35 अङ्क, अप्सन सी प्रतिवर्ष 2 अङ्कका दरले बढीमा 30 अङ्क, अप्सन डी प्रतिवर्ष 4 अङ्कका दरले बढीमा 40 अङ्क। अप्सन बी चाहिँ सही उत्तर रहेको छ प्रतिवर्ष 2.5 अङ्कका दरले बढीमा 35 अङ्क। प्रश्न नम्बर 7, त्रैमासिक परीक्षा कस्तो मूल्याङ्कन प्रक्रिया हो? अप्सन ए निर्णयात्मक, अप्सन बी निदानात्मक, अप्सन सी निर्माणात्मक, अप्सन डी आन्तरिक। अप्सन सी चाहिँ सही उत्तर रहेको छ निर्माणात्मक। प्रश्न नम्बर 8, नेपालको संविधान 2072 बमोजिम नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भन्ने प्रावधान कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए वातावरण तथा स्वास्थ्य सम्बन्धी हक, अप्सन बी शिक्षा तथा संस्कृति सम्बन्धी हक, अप्सन सी स्वच्छ वातावरणको हक, अप्सन डी स्वास्थ्य सम्बन्धी हक। अप्सन सी चाहिँ सही उत्तर रहेको छ स्वच्छ वातावरणको हक। प्रश्न नम्बर 9, तलका मध्ये दैनिक पाठ योजनाभित्र नपर्ने अङ्ग कुन हो? अप्सन ए उद्देश्य, अप्सन बी शिक्षण क्रियाकलाप, अप्सन सी मूल्याङ्कन, अप्सन डी परीक्षा। अप्सन डी चाहिँ सही उत्तर रहेको छ परीक्षा। प्रश्न नम्बर 10, शिक्षा नियमावली अनुसार पूर्व प्राथमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? अप्सन ए 0.70 वर्गमिटर, अप्सन बी 0.75 वर्गमिटर, अप्सन सी 1 वर्गमिटर, अप्सन डी 1.25 वर्गमिटर। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 0.75 वर्गमिटर। प्रश्न नम्बर 11, कुन योजनाको निर्माण केन्द्रीय तहमा नै गरिन्छ? अप्सन ए दैनिक पाठ योजना, अप्सन बी वार्षिक कार्यतालिका, अप्सन सी वार्षिक कार्ययोजना, अप्सन डी एकाइ योजना। अप्सन डी चाहिँ सही उत्तर रहेको छ एकाइ योजना। प्रश्न नम्बर 12, तल दिएको मध्ये कुन सफ्टवेयर प्रयोगकर्ताको लागि उपयोगी छ? Option A system software, option B utility software, option C application software, option D operating software. Option C चाहिँ सही उत्तर रहेको छ एप्लिकेसन सफ्टवेयर। प्रश्न नम्बर 13, प्रत्येक 165 मिटरको उचाइमा कति डिग्री तापक्रम घट्दै जान्छ? Option A 1 degree centigrade, option B 2 degree centigrade, option C 3 degree centigrade, option D 4 degree centigrade. Option A चाहिँ सही उत्तर रहेको छ 1 डिग्री सेन्टिग्रेड। प्रश्न नम्बर 14, इमेलको सुरुवात सर्वप्रथम कहिले भएको थियो? अप्सन ए सन् 1970, अप्सन बी सन् 1974, अप्सन सी सन् 1975, अप्सन डी सन् 1960। अप्सन डी चाहिँ सही उत्तर रहेको छ सन् 1960। प्रश्न नम्बर 15, मानव विकास क्रमलाई व्याख्या गर्ने क्रममा व्यक्तिको विकास क्रम शिरबाट पाउसम्म हुने नियमलाई डट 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 भनिन्छ। अप्सन ए शीर्षपात नियम, अप्सन बी निकट दूरस्थ नियम, अप्सन सी केन्द्रीकृत विकास नियम, अप्सन डी लङ्गिच्युडिनल नियम। अप्सन ए चाहिँ सही उत्तर रहेको छ शीर्षपात नियम। प्रश्न नम्बर 16, नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठुलो हिमनदी कुन हो? Option A Lhotse Shar, option B Imja, option C Nangpai, option D Langtang. Option D चाहिँ सही उत्तर रहेको छ लाङटाङ। प्रश्न नम्बर 17, सिकाइ भन्नाले केलाई जनाउँदछ? अप्सन ए भाषिक परिवर्तन, अप्सन बी शारीरिक परिवर्तन, अप्सन सी व्यवहारमा परिवर्तन, अप्सन डी ज्ञान र बोलीमा परिवर्तन। अप्सन सी चाहिँ सही उत्तर रहेको छ व्यवहारमा परिवर्तन। प्रश्न नम्बर 18, निकट दूर नियम केसँग सम्बन्धित छ? अप्सन ए सिकाइ नियम, अप्सन बी आनुवांशिक नियम, अप्सन सी मानव विकास नियम, अप्सन डी व्यवहारवाद। अप्सन सी चाहिँ सही उत्तर रहेको छ मानव विकास नियम। प्रश्न नम्बर 19, विद्यालयमा एक शैक्षिक सत्रमा कार्य गर्ने दिन न्यूनतम कति हुनुपर्छ? अप्सन ए 210 दिन, अप्सन बी 220 दिन, अप्सन सी 230 दिन, अप्सन डी 240 दिन। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 220 दिन। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, नेपाली वर्णमालामा अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि ड आउँछ भने ढ पछि के आउँछ? अप्सन ए प, अप्सन बी फ, अप्सन सी ब, अप्सन डी भ। अप्सन ए चाहिँ सही उत्तर रहेको छ प। यसलाई तपाईहरुले एकपटक गरेर पनि हेर्न सक्नुहुनेछ। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.